बारा र पर्सामा आइतबार साँझ आएको चक्रवातका वास्तविक पीडितले राहत पाउन नसकेको गुनासो गरेका छन्। ठूलो सङ्ख्यामा राहत पुगे पनि पीडितभन्दा पनि बिचौलिया मार्फत राहत अन्यले पाएको पीडितहरूको गुनासो छ।
थोर बहुत तो सबके मिलता, लेकिन उनमें चोरवो चोकड़वा बा बीच में ताने वाला ना। लेकिन अभी तो हियाँ तो बटा तो लोग तो मिलता ठीक है ठीक है, लेकिन अब वही में कहना होने ही करी जाके तान लेता है नहीं के तो वो तो ना कह सके हम। लेकिन हमरा देखा पर तो कुछ मिलता है, लेकिन कुछ बिना एथी वाला के आदमी के लेके जा रहा बा। देखता जना दू तला तीन तला घर बा वो भी लेके जाता।
के के जे बाटता जेकर नहीं मिलत, जेकरा बा ओकरा देता लो, जेकरा नहीं ओकरा देते नहीं खेलू। पर देखेम तब नु केकर बा क्षति, देखेम तब नु मिलते नहीं खे।
उद्धारका लागि सरकारी संयन्त्र परिचालित भएकाले राहत वितरणको व्यवस्थापनतिर उचित ध्यान पुग्न सकेको छैन। प्रदेश सरकारले एकद्वार नीति भने पनि नक्कली पीडितले फाइदा उठाउन थालेका छन्।
हामीले चाहिँ नि अब राहत प्रक्रियालाई सुचारू गर्न, राहतलाई व्यवस्थित रूपमा वितरण गर्न विभिन्न सङ्घ संस्थाबाट, विभिन्न कार्यालयहरूबाट प्राप्त हुने राहतहरूलाई चाहिँ एकद्वार प्रणाली अनुरूप वितरण गर्न सकभर हामीले प्रयत्न गरिराखेका छौँ। र एकद्वार हामी जिल्ला प्रशासन कार्यालयमा प्राप्त हुने ती राहत सामग्रीहरूलाई व्यवस्थित रूपमा अन्य मुख्य प्रभावित भन्दामा बढी कन्सन्ट्रेसन भएको राहत देखिन्छ यो विभिन्न संस्थाले बाँड्नेलाई। र हामीले चाहिँ कहाँ चाहिँ प्रभावित भएर पनि त्यहाँ नपुगेका ठाउँहरू छ, ती ठाउँहरूमा पनि ती संस्थाहरू मार्फत प्रहरी सुरक्षाका साथ बिक्री के अरे वितरण गर्ने, बाँड्ने कामहरूको लागि हामीले ध्यान दिएका छौँ।
विनाशकारी आँधीहुरीबाट बाराको फेटा गाउँपालिका, प्रसौनी गाउँपालिका र परवानीपुर गाउँपालिकाका 27 जनाको मृत्यु भएको छ। बारामा पूर्ण र आंशिक गरी 1895 घरमा क्षति पुगेको जिल्ला प्रशासनको तथ्याङ्कमा उल्लेख छ। जनता समाचारका लागि अनिल तिवारीको रिपोर्ट, बारा।